बोल्न चाहनुहुने सदस्यहरूलाई समय दिन्छु। बोल्न चाहने सदस्यहरूले नामावली प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यहरूलाई 3 मिनटको समय छुट्याइएको छ। सर्वप्रथम सदस्य श्री उषा तिम्सिनालाई बोल्न समय दिन्छु। बोल्न समय रहेको छ 3 मिनट।
यस सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा सभासदहरू, यस अघिको प्रस्तावनामा गुणस्तरीय शिक्षा र सञ्चारको विषयलाई त्यति उल्लेख गरेको पाइँदैन। निःशुल्क शिक्षा दिने कुरा उल्लेख भए तापनि त्यसलाई प्रभावकारी ढङ्गले कसरी बनाउने भन्ने कुरा त्यति उल्लेख गरेको पाइँदैन र बजेट पनि कम मात्रामा दिने कुरा उल्लेख गरिएको छ। र सञ्चारको क्षेत्रमा भन्नुपर्दा सञ्चार क्षेत्रमा बस पार्क र अस्पताललाई मात्रै सञ्चार क्षेत्रमा उल्लेख गरेको पाइन्छ। फ्री वाइफाई दिने कुरा उल्लेख गरेको छ, तर अन्य क्षेत्रमा पनि यसलाई कसरी सञ्चार क्षेत्रको विकास गर्ने भन्ने कुराको उल्लेख गरेको पाइँदैन। मेरो भनाइ चाहिँ यति नै हो। धन्यवाद।
धन्यवाद उषा तिम्सिनाजी। अब म यस सभाको विपक्षमा बोल्न फेरि पनि सदस्य श्री निरा ढुङ्गानालाई बोल्ने समय दिन चाहन्छु। बोल्ने समय रहेको छ 3 मिनट।
यस सभाका सभाध्यक्ष, उपाध्यक्षज्यू तथा सभासदहरू, म अघि प्रस्तुत गरिएको नीति तथा योजनाको कृषि तथा यातायातको विपक्षमा बोल्दैछु। विगतका दिनमा मैले देखेर अनुसन्धान गरे अनुसार कृषि क्षेत्रमा उपयुक्त समयमा उपयुक्त बिउ बिजनको व्यवस्था नगरिएको र कृषि क्षेत्रमा आएको अनुदान बिउ बिजन उपयुक्त तरिकाले नदिई केवल आफ्ना मान्छे र राजनीतिक चलखेलबीच आफ्नो पार्टीगत व्यक्तिलाई मात्र दिएको पाएँ। साथै कृषि क्षेत्रमा आएको अनुदान आर्थिक स्थिति कम भएको वर्गलाई भन्दा पनि आर्थिक स्थिति उच्च भएको व्यक्तिलाई दिएको पाएँ। किन जनता जनताबीच यस्तो भेदभाव भइरहेको छ? त्यस्तै बाटोघाटो निर्माणमा पनि छोटो समयमा दिगो विकास र व्यवस्थित नभएको कारण जनताले बर्खामा हिलो र हिउँदमा धुलो सहनु परेको छ। आखिर कहिलेसम्म चिल्लो गाडीमा हिँड्ने सरकारले जनताको त्यो दुःख बुझ्छ? अध्यक्षज्यू, हजुरलाई उक्त बाटोमा साइकलको पछाडि राखेर एकपटक भ्रमण गर्न लाने सोच छ, अनि हजुरले बुझ्नुहुनेछ कि जनताले कस्तो पीडा भोग्नु परेको छ भनेर। अघि प्रस्तुत गरिएको नीति तथा योजनामा मैले यी दुई विषयका बारेमा त प्रस्तुत गरेको पाइनँ। के तपाईँलाई यी विषयहरू महत्त्वपूर्ण छैन भन्ने लाग्दछ? यी विषयका बारेमा पनि गहन छलफल र योजना निर्माण गरी जनतालाई सन्तुष्टि प्रदान गर्ने कार्यतर्फ लाग्न म अध्यक्षज्यूलाई आग्रह गर्दै मेरा दुई भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद निरा ढुङ्गानाज्यू। अब पनि म फेरि सदस्य श्री रन्जु भट्टराईलाई बोल्नको लागि अनुमति दिन्छु। बोल्ने समय रहेको छ 3 मिनट।
यस सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू र सबै उपस्थित सभाध्यक्षहरू, अघि प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा खानेपानी तथा खेलकुदको धेरै कुराहरू उल्लेख गरिएको पाइएन। त्यसैले म यस नीति तथा कार्यक्रम खानेपानी तथा खेलकुद सम्बन्धी कुनै कुरा उल्लेख गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद रन्जु भट्टराईजी। अब म फेरि पनि सदस्य श्री अनिता तामाङलाई यसको विपक्षमा बोल्नको लागि समय दिन्छु। बोल्ने समय रहेको छ 3 मिनट।
यस सभाका सभाध्यक्ष तथा उपाध्यक्षज्यू र यहाँ उपस्थित सभासदज्यूहरू, अघि प्रस्तुत गरिएको प्रस्तावनामा स्वास्थ्य सम्बन्धी कुनै पनि कुरा उल्लेख गरिएको पाइएन। त्यसैले म यस नीति तथा कार्यक्रममा स्वास्थ्य सम्बन्धी सबै कुराहरू उल्लेख गर्न अनुरोध गर्दछु, किनभने स्वास्थ्य जीवनको ठुलो धन हो। तर हाम्रा जस्ता विकासोन्मुख देशमा उपचारको पर्याप्तता नहुनका कारण धेरै मानिसले आफ्नो ज्यान समेत गुमाउन परेको छ। थाहा छ, हाम्रो देशमा गरिबी पनि रहेको छ। हामी सबैलाई थाहा छ होला गरिबी के हो भनेर। कतिपय मानिसहरू रोगकै कारणले यत्तिकै मर्न बाध्य भएका छन् भने कति मानिसहरू रोगकै कारण उपचार नपाएका कारण उहाँ बाँचुन्जेलसम्म त्यतिकै तडपिएर बस्नु भएको छ। स्वास्थ्यको क्षेत्रमा विकासको कमीका कारणले मानिसले उपयुक्त किसिमको उपचार प्राप्त गर्न सकेको छैन। यदि यसरी नै स्वास्थ्य क्षेत्रमा विकास नहुने हो भने हाम्रो देशको जनसङ्ख्या शून्यमा झर्न पनि सक्छ। त्यही माथि आजकलको समयमा गत वर्ष भयानक रूप लिएको कोरोना भाइरस जस्तै अन्य निकै साना तथा ठुला रोगहरू आउन पनि सक्छन्। गत वर्ष तथा त्योभन्दा पहिलेको अवस्था जस्तै स्वास्थ्य सेवा प्रदान गर्ने क्षेत्रमा विकास भएन भने मानिसहरू विभिन्न कारणले मर्ने नै हुने गर्छन्, जसले हाम्रो देश विकासको क्रममा ढिलो त के अति नै ढिलो हुन सक्छ। भन्नुको अर्थ हाम्रो देश विकासको लागि हामीलाई दक्ष अथवा हामीलाई फिट भएको जनशक्तिहरूको आवश्यक पर्छ।
तर रोगले त यो देशको जनशक्ति हो, यसले देश विकास गर्छ तनै रोग लाग्दैन त भन्ने होइन नि, होइन? त्यसैले हामीले देश विकास तथा अन्य निकै कार्य सम्पादनको लागि फिट हुनुपर्छ। अनि मानिसहरू फिट हुनका लागि हामीलाई उपयुक्त किसिमको स्वास्थ्य क्षेत्रको आवश्यक पर्छ नि, जुन यहाँ पर्याप्त रूपमा रहेको छैन। उदाहरण, कुनै मान्छेले कुनै रोग लाग्यो तर उसलाई अब त्यही किसिमको उपचार लिनको लागि कहाँ जाने, त्यसको ढुङ्गा हुँदैन। त्यसैले म तपाईँहरूलाई अझै पनि के अनुरोध गर्छु भने ठाउँ ठाउँमा निःशुल्क स्वास्थ्य चौकीको स्थापना गर्नुहोस्, जसले गर्दा न्यून आय भएका मानिसहरूले समेत खर्चको डर नमानी आफ्नो स्वास्थ्यको हक पाउन सक्नुहुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अनिता तामाङजी। अब म यस सभाको पक्षमा बोल्नको लागि सदस्य श्री निलम दाहाललाई बोल्नको लागि समय दिन्छु। बोल्ने समय रहेको छ 2 मिनट।
यस सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सभामा उपस्थित सभासदज्यूहरू, म अघि प्रस्तुत गरिएको नीति तथा योजनाको शिक्षा र सञ्चारको पक्षबाट बोल्दैछु। यस फेदाप गाउँपालिकामा शिक्षा र सञ्चारको धेरै विकास भइरहेको छ। विद्यालयमा गुणस्तरीय रूपमा शिक्षा सञ्चालन भइरहेको छ। विषय विज्ञ शिक्षकहरू सबै विद्यालयमा परिचालन भइरहेको छ। यस पालिकाले विभिन्न प्रकारको सूचना तथा सञ्चार सुविधाको उपलब्ध गराइरहेको छ। सूचना र सञ्चारकै कारण विश्व एउटा सानो घर बन्न पुगेको छ। हाम्रो पालिकामा पनि धेरै क्षेत्रका मानिसहरू सूचना र सञ्चारको पहुँचमा पुगिसकेका छन् र यस पालिकाले घर घरमा निशुल्क रूपमा वाइफाई जडान गर्ने कार्य पनि गरिरहेको छ। यस पालिकाले सञ्चार सुविधा नभएको क्षेत्रमा गुणस्तरीय शिक्षा नभएको र विषयविज्ञ शिक्षक नभएको विद्यालयमा र वाइफाईको सुविधा नपुगेको क्षेत्रमा छिटै नै वाइफाई जडान गर्ने, गुणस्तरीय शिक्षा र विषयविज्ञ शिक्षक र सञ्चारको सुविधा पुर्याउने छ। यो पालिकामा शिक्षा र सञ्चारको क्षेत्रमा अझै अझै धेरै विकास हुँदै जानेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
धन्यवाद निलम दाहालजी। अब म यस सभाको फेरि पनि पक्षमा बोल्नको लागि सदस्य श्री कृष्ण सापकोटालाई अनुरोध गर्दछु। बोल्ने समय रहेको छ 2 मिनट।
नमुना युवा सांसद अभ्यास कार्यक्रमका अध्यक्ष तथा उपाध्यक्ष र अन्य सभासदज्यूहरू, आज म अघि प्रस्तुत गरेको खानेपानी र खेलकुद निर्माणको प्रस्तावनाको पक्षमा आफ्ना भनाइहरू राख्दैछु। सर्वप्रथम त मैले खेलकुदलाई जोड्न चाहेँ। फेदाप गाउँपालिकाले प्रत्येक वाडामा व्यवस्थित खेल मैदान निर्माण गर्ने योजना कुनै वाडामा सम्पन्न भइसकेको छ भने कुनै वाडामा निर्माण हुने क्रम जारी छ। त्यसै गरी हाम्रो यस फेदाप गाउँपालिकामा फुटबल, भलिबल र कराते प्रशिक्षण कार्य सम्पन्न भइसकेको छ र यसपछिका आगामी दिनहरूमा पनि खेलकुद कार्यक्रम सञ्चालन हुने कुरा जानकारी गराउँछु। यसका साथै यस फेदाप गाउँपालिकामा खानेपानीको लागि दुईवटा डिप बोरिङ उत्खनन गरी हाल एउटा बजार क्षेत्रमा मात्र सञ्चालन गरिएको छ भने अर्को सञ्चालन हुने क्रममा पाइपलाइन खनेर पाइप विस्तार भइसकेको छ र त्यसभन्दा अगाडि दुईवटा लिफ्ट सिस्टम पनि सञ्चालन थिए, तर हाल उपभोक्ता समितिको कमी कमजोरीका कारण छलफल नभएकोले हाल सञ्चालन नभए पनि हामी छिटै सञ्चालन गर्नेछौँ भनेर जानकारी गराउन चाहन्छु। यसका साथै सुन्तला र कागती खेतीको सिँचाइका लागि प्लास्टिक पोखरी, ड्रम पाइप, बिरुवा आदिको अनुदान पनि दिएको छ। त्यसकारण फेदाप गाउँपालिकामा खेलकुद र खानेपानीको विकास भएको छ भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै म आफ्ना यी दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कृष्ण सापकोटाजी। अब म फेरि पनि यस सभाको पक्षमा बोल्नको लागि सदस्य श्री भरत उप्रेतीलाई अनुरोध गर्दछु। बोल्ने समय रहेको छ 2 मिनट।
सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण सभाका सदस्यज्यूहरू, आजको यस सम्मानित सदनमा प्रस्तुत भएका बजेट नीति तथा कार्यक्रमहरूमा छलफल हुने क्रम छ। त्यस अर्थमा स्वास्थ्यको कुरा गर्ने हो भने हाम्रो फेदाप गाउँपालिकामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण कुराहरू भनेको हाम्रो पालिकामा पोक्लाबुङ स्थित स्वास्थ्य चौकीलाई फेदाप अस्पतालको रूपमा भौतिक रूपमा स्थापना गरिएको छ, विकास गरिएको छ र अन्य पाँचवटै वडाहरूमा स्वास्थ्य चौकीहरू रहेका छन् र तिनीहरूमा पनि विकास गर्ने क्रम रहिरहेको छ र स्वास्थ्य सामग्रीहरू पनि त्यहाँ प्रशस्त उपलब्ध छन्। पालिकामा भइरहेको पाँचैवटा वडाहरूमा स्वास्थ्य चौकी बनेर त्यहाँका सम्पूर्ण जनताहरूलाई स्वास्थ्य सुविधा लिन प्रबन्ध मिलाइएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण काम भनेको सम्पूर्ण पालिकावासी आम जनतालाई स्वास्थ्य बिमा गर्ने र गराउने कार्य गरेको छ। आर्थिक विपन्न, सीमान्तकृत, दलित र पिछाडिएका वर्गको लागि भने स्वास्थ्य बिमालाई पालिकाले नै आफै गरिदिने व्यवस्था समेत गरेको छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याएँ।
धन्यवाद भरत उप्रेतीजी। उपस्थित सदस्यहरू, अब म छलफलको क्रममा उठेका प्रश्नहरूको समग्र जवाब दिन चाहन्छु। शिक्षामा भएको कमजोरीलाई शिक्षक र शिक्षा एकाइसँग समन्वय गरेर अगाडि बढिनेछ र यसको हामी निरन्तर अभ्यासमा कार्यरत छौँ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु। सूचना पनि विकासशील अवस्थामा नै रहेको छ। सञ्चार र सूचना प्रविधिको कारणले नै अहिले विश्व एउटा सानो घर बन्न पुगेको छ। हो, हाम्रो पालिकामा पनि धेरै क्षेत्रहरूमा मानिसहरू सूचनाको पहुँचमा पुगिसकेका छन्। बाँकी नपुगेका क्षेत्रका व्यक्तिहरूलाई हामी नीति बनाएर अघि बढ्नेछौँ। निरा ढुङ्गानाजीको कुरा पनि स्वाभाविक हो, तर अबका दिनहरूमा त्यस्तो कदापि हुने छैन। व्यक्ति र पार्टी भन्दा पनि हामी अवस्थालाई हेरेर अनुदान दिनेछौँ। साथै यातायातको कुरा गर्ने हो भने हाम्रो बाटो पिच हुने अवस्थामा नै कार्यशील रहेको कुरा जानकारी गराउन चाहन्छु। खानेपानीलाई हेर्ने हो भने औँसीमा एक र चिचिलीमा एक डिबोरिङ बनेको कुरा हामीलाई थाहा नै छ। त्यहाँबाट हामीले खानेपानीलाई सुदृढ बनाउने छौँ भनेर बाचा गर्दछु। खेलकुदको लागि पनि थुप्रै बजेट छुट्टिएको छ। हामी एक वाडा एक ग्राउन्ड बनाउने प्रयासमा छौँ र यसलाई कार्यान्वयन गर्नेछौँ। जहाँसम्म मलाई लाग्छ, स्वास्थ्य क्षेत्रमा पनि थुप्रै सुधार भएको छ। कति अस्पताल बनेका छन् र कति बन्ने क्रममै रहेका छन्। एमबिबिएस डाक्टर पनि हाम्रो पालिकामा रहनु भएको छ र आगामी दिनमा हामी स्वास्थ्य क्षेत्रमा पनि अझै धेरै प्रगति गर्दै जानेछौँ। सभामा उपस्थित सदस्यहरू, अब म फेदाप गाउँपालिकाको आर्थिक वर्ष 2079 को वार्षिक योजना तथा कार्यक्रम उपाध्यक्षज्यूद्वारा प्रस्तुत राजस्व व्ययको वार्षिक अनुमान बजेट वक्तव्य आर्थिक विधेयक 2079, विनियोजन विधेयक 2079, स्थानीय युवा परिषद सम्बन्धी विधेयक 2079 समेतलाई पारित गरियोस् भन्ने प्रस्तावलाई सभालाई यस सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावनामा पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुनेले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने आवाज कम, हुन्न भन्ने आवाज कम आएको हुनाले फेदाप गाउँपालिकाको आगामी आर्थिक वर्ष 79-80 को वार्षिक।